हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ मेरो बिहेभन्दा अगाडि भन्दा भनौँ कि अब पछाडि भनौँ कि के भनौँ, म चाहिँ पुरै टोटली म चाहिँ मेरो हस्बेन्डको तर्फबाट प्र्याङ्क भएको छु होइन। अनि अहिले पनि म यहाँ किचनमा आएर भिडियो रेकर्ड गरिरहेको छु। मलाई चाहिँ मेरो हस्बेन्डले पुरै झुक्क्याउनु भयो। अब के कसरी झुक्क्याउनु भयो, के भनेर झुक्क्याउनु भयो भनेर चाहिँ म पछाडि क्लिप राखिदिन्छु, थोरै थोरै छ क्लिप। त्यस्तो धेरै त रेकर्ड गर्न त सकिनँ, मैले पाइनँ। अब के चाहिँ गर्ने, कसरी गर्ने आएन क्या, त्यो अब हिम्मतै आएन। अनि तैपनि मैले अलिअलि अलिअलि चाहिँ रेकर्ड गरेको छु, अनि त्यो हेर्नु होला है त म कसरी सङ भएँ भनेर, पुरै प्र्याङ्क कसरी भयो भनेर चाहिँ पछाडि छ भिडियोहरू हेर्नु होला है त।
साथीहरू, म चाहिँ यसरी प्र्याङ्क भएको छु, हेर्नु होला है त। मेरो हस्बेन्डले प्र्याङ्क गर्नुभएको, यसरी झुक्याउनु भयो मलाई चाहिँ। अनि मलाई भन्नुभएको थियो मङ्गलबार बेलुकाको फ्लाइट छ, त्यस्तै उताको 9 बजीतिर भन्नुभएको थियो नि त। उताको 9 भन्दा त्यता त 12-1 बजेको हुन्छ नेपालको, तर उहाँको रहेछ मङ्गलबार बेलुकाको नभई मङ्गलबार बिहान मर्निङको। त्यो कुरामा मैले शङ्का पनि गरिनँ। मलाई भन्नुभएको थियो बिहान उठेर म मिटिङमा जाँदैछु, बिजी हुन्छु, कति बेला फ्री हुन्छु, टाइम हुन्छ, अनि म फोन गर्छु है भनेर मेसेज छोड्नु भएको थियो। अनि मैले पनि हुन्छ नि त, कति बेला फ्री हुन्छ अनि सकेर फोन गर्नु भनेर भने। तर मैले 1% पनि सोचिनँ कि ऊ नेपाल आउँदैछ है भनेर चाहिँ। अब अरू बेला पनि त मिटिङमा गइराख्नुहुन्थ्यो, थाहा छ नि त, काममा बिजी हुनुहुन्थ्यो हुन्छ भनेर। अनि यतातिर मेरो ध्यान नै गएन। अनि मलाई टिकट पनि देखाउनु भएको थिएन है फेरि। अनि टिकट पनि देखाउनु भएको थिएन, त्यसपछि मैले हेरेको पनि थिइनँ, थाहा पनि भएन, शङ्का गर्ने बाटो पनि भएन। अनि सधैँ अब मिटिङमा गइराख्ने मान्छे अब होला नि त भनेर मैले पनि डिस्टर्ब पनि गरिनँ। अनि आफै फ्री भएर कति बेला हुन्छ फोन गर्नुहुन्छ भनेर म चाहिँ कहिले पनि डिस्टर्ब गर्दिनँ क्या, अब काम गर्ने मान्छेलाई आफै कति बेला टाइम मिल्छ गर्नुहुन्छ भनेर। अनि म चाहिँ ऊ काममा मिटिङतिर भएको बेलामा, यताउति भएको बेलामा मिस कल पनि गर्दिनँ, फोन पनि गर्दिनँ, मेसेज पनि गर्दिनँ। अनि हिजो आफै अनि सकेर मलाई चाहिँ अनि भिडियो कल आयो। अनि भिडियो कल आएर अनि ए बल्ल फ्री हुनुभएछ भनेर मैले फोन रिसिभ गर्दा त घर यही हो भन्दै देखाउनु भयो। ल्या, त्यसपछि त म त सक भएँ नि। अनि छक्कै परेँ। अनि बाहिर निस्केर हेर्छु त हाँसिराख्नु भएको छ है। अर्को दाइसँग थियो नि त लोकेसन यहाँको, अस्ति नै आउनुभएको छ त्यो दाइ, दुई दाइबाट लोकेसन लिनुभएछ र त नि उताबाट सोध्दै सोध्दै हेर्दै हेर्दै लोकेसन त ए घर अगाडि नै पो आइपुग्नु र। अनि त्यसपछि गएँ लिनलाई। अनि लिन गएपछि मैले त्यो रिसिभ गर्दै गरेको चाहिँ भिडियो बनाउनु पाइनँ। अब के बनाउनु, कसरी बनाउनु, त हिम्मत आँट पनि आएन। अनि मैले भिडियो गर्न सकिनँ। यो चाहिँ घरभित्र आइसकेको क्लिपहरू हो। अनि आइसकेपछि खुट्टाहरू धुनुभयो, बाबुलाई हेर्नुभयो, लिनुभयो, माया गर्नुभयो। तर बाबु चाहिँ सुतिरहेको थियो। अनि एकछिनपछि उठेपछि हामी चाहिँ फेरि सब्जीहरू लिन जाउँ है बहिनी भनेर, म चाहिँ त्यसरी रेडी भएको मान्छे हो ठिक। अनि हामी त सब्जी लिन पनि जान पाएनौँ, म आएपछि भरे भाइलाई पठायो। अनि बाबु मैले भनेको थिएँ हामी तिनजना बाहेक अन्त अरूसँग चाहिँ मान्दैन, बाबु रुन्छ भनेर। अनि त्यस्तै उसको ड्याडीसँग पनि मानेन। अब ऊ बोलाउँछ, बोलाउँदाखेरि हाँसिदिन्छ, हाँसेपछि अनि त्यति नै हो हाँस्ने, तर उसलाई लियो भने चाहिँ फेस हेर्दै ऊ रुन्छ। अनि उसको ड्याडीसँग पनि त्यस्तै भयो, मान्दै मानेन। उसलाई फकाउनलाई, मान्नलाई, बाउ छोराको त्यो बन्डिङ मिल्नलाई बेलुकैसम्म लाग्यो। बेलुका पनि त्यति मजाले मानेन। अनि बिहान मात्र हो बन्डिङ मजाले भएको बाउ छोराको, नत्र त कहाँ ऊ लिनुहुन्छ। अब हेर्नु है, अनुहार हेरेर अहिले रोइदिन्छ। हेर्नु ल कसरी रुन्छ। अब हेर्नु है, अब आँखा जुध्यो नि, अब रुन्छ। हामी तिनजनासँग मात्र हो कि, हामी तिनजनाले चाहिँ बोलायो भने हाँसिदिइहाल्छ। अनि ऊ ड्याडीले अब लिएको छ, अनुहार हेर्छ नि त, अनुहार हेरेपछि नि रुन थाल्छ। अब यस्तरी रुन्छ छोरा, मान्दै मान्दैन। अनि मेरो हस्बेन्डले चाहिँ यसरी मलाई प्र्याङ्क गर्नुभयो साथीहरू। जिन्दगीमा पहिलोचोटि, बिहेभन्दा अगाडि पनि यसरी प्र्याङ्क भएको थिइनँ, बिहे पछाडि चाहिँ यसरी प्र्याङ्क भएँ। मेरो छोरा पनि प्र्याङ्क भएर रुयो बिचरा, मानेन। अनि मनाउनु त खोजिरहेछ उसले, तर मान्दैन। अनि हामी तिनजनाले मनायौँ छोरालाई, अनि बाहिरतिर लग्दै डुलाउँदै। अनि बेलुका टाइम भएपछि चाहिँ अलिअलि मान्न थाल्यो है उसको ड्याडीसँग अलिअलि। अनि बिहान चाहिँ मजाले नै मान्यो, बिहान चाहिँ। बेलुकासम्म चाहिँ त्यति मजाले मान्दै मानेन। अब यसरी अचानक आउनुहुन्छ अनि भिडियो कलमा त हेर्दै नहेर्ने मान्छे उसको बाबालाई भिडियो कलमा पनि आँखा तरिदिने, मजाले नहेर्ने। कति रोयो मेरो छोरा बिचरा। अनि भिडियो कलमा पनि उसले त्यति मजाले हेर्दैन। झन् अब नजिकबाट त अन्जान मान्छे के एक्कासी बाबु कति 2 महिना हुन लाग्दाखेरि छोडेर जानुभएको थियो नि त। अनि अहिले त 6 महिना पुरा हुन आँटिसक्यो। अब यो साउनको 10 गते त पुरा 6 भएर 7 लाग्छ नि त मेरो छोरा। अनि अब त मान्छे पनि चिन्ने भयो, उसले चिन्छ, हामी तिनजनालाई पुरै चिन्छ, उसको बाबालाई चाहिँ चिन्दैन। उसलाई एक दुई दिन टाइम लाग्छ, एक दुई दिन त। यता पछाडि चाहिँ मेरो नन्दले बाबुलाई हेरिरहेछ, हँसाएको हँसाइ हँसाएको हँसाइ छ। ब्याकग्राउन्डमा आवाजहरू आउँछ है, इग्नोर गरिदिनु होला। अनि यो चाहिँ बेलुका टाइमको हो, साँझको। अनि मान्यो बिस्तारै बिस्तारै अलिअलि गर्दै मान्यो छोरा, तर त्यति धेरै चाहिँ मानेन प्रपरली चाहिँ, अलिअलि मान्यो। यसो हातहरू दिने, चलाउने, तान्ने थोरै थोरै, त्यति धेरै चाहिँ मानेन। लौ ए मेरो छोरा हेर्नु न हल्ला गरेको, सुन्दै हुनुहुन्छ होला नि ब्याकग्राउन्डमा। म चाहिँ यता रेकर्ड गरिरहेको छु नि त, अनि उता ओ मेरो छोरा कति रुन्छ। अनि हामीले बेलुकाको खाना पनि खायौँ। बेलुका खाना खाएपछि मेरो हस्बेन्डसँग छोरा बसिरहेछ। मेरो चाहिँ दुईजना फोटोकपी अरे, बाबाको सेम फोटोकपी छ अरे नि त छोरा। मलाई चाहिँ छुट्याउनु आउँदैन है गाइस, तपाईँहरूलाई आउँछ होला कमेन्टमा भनिदिनु है, मलाई चाहिँ आउँदैन, फेस छुट्याउनै आउँदैन क्या। अनि यो चाहिँ मर्निङको क्लिप हो, मजाले मानेको छ मर्निङमा चाहिँ उसको ड्याडीसँग जाने, खेल्ने होइन, चलाइदिने, यता घुम्छ उता घुम्छ, मजाले मान्यो मर्निङदेखि चाहिँ। अनि मलाई चाहिँ त्यसरी बच्चाहरूको फेस, मेरै छोराको पनि अनि अरूकै पनि मलाई त्यो फेसै छुट्याउनै आउँदैन क्या। अब कोपट्टि बाबापट्टि गएको हो कि मम्मीपट्टि गएको भन्ने त्यो चाहिँ मलाई छुट्याउनु खोइ किन हो किन जान्दै जान्दिनँ कि नआएको हो कि खोइ किन हो। अनि मलाई नि मेरो छोराको आउँदैन, तर सबैले भन्नुहुन्छ कि बाबाको कपी छ, फोटोकपी छ, पुरै सेम बाबा छ भनेर भन्नुहुन्छ। त्यही होला नि हो, बाबा जस्तै छोरा। बाबाको अनुहार हेर्दैछ, नाक चलाइदिन्छ, कोट्याइदिन्छ होइन। उसलाई यता सिधा राखेको थिएँ, फर्केर उतापट्टि उसको बाबापट्टि पुगेको। यति बदमास गर्ने भएको छ, अहिले पनि यति हल्ला गरिरहेछ, चिच्याइरहेछ। अनि मेरो हस्बेन्डलाई चाहिँ पुरा उयो भयो, ग्यास्ट्रिकले एकदम गाह्रो पारेर रातभरि पनि मजाले सुत्नु भएन। अनि अहिले चाहिँ आराम गरिराख्नु भएको छ। म यता भिडियो रेकर्ड गरिरहेको छु। अनि त्यो आउँदाखेरि प्लेनमा चाहिँ भमिट गरिदियो अरे क्या अर्को सिटकोले, अन्त सुत्नै आरामै गर्न पाउनु भएन रहेछ। अनि अहिले आराम गरिरहनु भएको छ एकदम। फेरि मेरो हस्बेन्डलाई चाहिँ ग्यास्ट्रिकले एकदम गाह्रो पार्छ क्या, पुरै दबाई खाँदा पनि ठिक गर्दैन, 2-3 दिन टाइम लाग्छ उसलाई ठिक हुनलाई। अनि एकदम गाह्रो भएर अहिले चाहिँ आराम गरिराख्नु भएको छ। अनि मेरो छोरा एकदम खेलिरहेछ। बिहान त यति मजाले खेलेको उसको ड्याडीसँग। अनि त्यसपछि यहाँ बहिनीले नन्दाले पनि खाना बनाउनु भयो। मैले कपडाहरू धुनुपर्ने थियो, नयाँ कपडाहरू लिएर आउनुभएको थियो नि त कति धेरै बाबुको।
अनि मैले कपडाहरू धोएँ, ड्राई गरेँ। अनि त्यसपछि अब हामीले सुकायौँ। सुकाउने भनेको पानी परेर फेरि उठायौँ। अनि खाना खाइसकेर दिउँसोको अनि चाहिँ घाम लाग्यो फेरि। अनि फेरि लगेर नन्दा र मैले सुकाइदिएको कपडा चाहिँ। अनि नत्र त गनाउँछ नि त चिसो कपडा। अनि लगेर फेरि सुकाइदियौँ। अनि त्यसपछि दिउँसोको पनि खाना खाइसकेर हामी चाहिँ यस्तै हो। अनि भाइ पनि आइपुग्नु भयो। अनि भाइले चाहिँ खानै खानुभएको थिएन, बिहानै कामले निस्किनु भएको थियो। अनि भाइ पनि आइपुग्नु भयो। हामी तिनजनाले चाहिँ अगाडि नै खाना खाइसकेको थियौँ। अहिले पनि भाइ खाना नखाइकन फेरि बाहिर जानुभयो। अनि साथीहरू, म चाहिँ आजको दिनमा यसरी प्र्याङ्क भएँ। प्र्याङ्क भएको भिडियोहरू यति नै हो। त्यसपछि हाम्रो यो फ्यामिली गफगाफ चलिरहेछ। तपाईँहरूको लागि आजको लागि भिडियो यति नै। कस्तो लाग्यो सानो छोटो मिठो क्लिप भ्लग? हस् त, bye bye, see you tomorrow. New day new vlog लिएर उपस्थित हुनेछु। आजलाई चाहिँ यति नै, बाई बाई गाइज। मेरो अनि हस्बेन्ड पनि ह्या गर्दै हाँस्दै जानुभयो। Bye guys.